Okay, welcome to the next topic. हल्का रुम चेन्ज भएको देखियो होला। Anyway, besides the point, let's talk about fair value gap in this lesson. So हामीले अहिले तक के के कभर गऱ्यौँ? हामीले मार्केट स्ट्रक्चर कभर गरेको छौँ, ब्रेक इन मार्केट स्ट्रक्चर सब कभर गरेको छौँ, लिक्विडिटी भन्ने के हो सब थाहा छ। अब हामी मुभ अन हुन्छौँ। स्पेसली लिक्विडिटीमा हामीले ERL गरिसक्यौँ, अब मुभ हुन्छौँ IRL मा। IRL meaning internal range liquidity. Now IRL को चाहिँ एउटा लिक्विडिटीको फर्म हो fair value gap. Let me write this down, fair value gap. Okay, fair value gap. Fair value gap भनेको के हो? This is the gap between three candles. जब तिनटा क्यान्डल हाम्रो फर्म हुन्छ, अलि राम्रो म त्यहाँ आउँछु, बट तिनटा क्यान्डल हाम्रो फर्म हुन्छ र फर्स्ट र थर्ड क्यान्डलको बिचमा जुन यो ग्याप हुन्छ यसलाई हामीले भनिन्छ फेयर भ्याल्यु ग्याप या FVG. Simply that is fair value gap. त्यति हो, literally that is fair value gap. Fair value gap भन्ने के हो भनेर हामीलाई थाहा हुन सक्छ नि, त्यति हो। थ्री क्यान्डल्सको बिचको जुन ग्याप छ त्यसलाई भनिन्छ फेयर भ्याल्यु ग्याप। Now मार्केटमा हामीले हेऱ्यो भने कहाँ कहाँ देखिन्छ त फेयर भ्याल्यु ग्याप? एममा ग्याप छ, यहाँ पनि ग्याप छ, अरू कहाँ कहाँ छ? यो त अब पुरा ग्यापै ग्यापले नै भरिरहेको छ। यहाँ ग्याप छ, यहाँ ग्याप छ। हामीले हेऱ्यौँ भने मार्केटभरि नै ग्यापै ग्याप छन् यो फेयर भ्याल्यु ग्यापहरू। Now यो फेयर भ्याल्यु ग्याप भन्ने किन इम्पोर्टेन्ट छ भन्छ नि, यसले हामीलाई बताउँछ कि मार्केट, यो फेयर भ्याल्यु ग्यापले हामीलाई बताउँछ कि मार्केटमा इनएफिसियन्सी छ, मार्केटमा इनएफिसियन्सी छ। मिनिङ जब प्राइस यस्तो ऱ्यापिडली, give me one second, जब मार्केट यस्तो ऱ्यापिडली बेरिस भयो तब मार्केटले यहाँ चाहिँ नि ग्याप छोड्यो या भोइड भयो। यो फेरि फिल गर्नको लागि चाहिँ पछि मार्केट फर्केर यहीँ जान्छ। And that is simply it. Fair value gap is inefficiency in the market. मार्केटको इनएफिसियन्सी हो र यसैलाई हामीले युज गरेर चाहिँ नि हाम्रो एन्ट्रीहरू फाइन्ड आउट गर्न सकिन्छ। Now the biggest question is fair value gap त धेरै छन्, how do we know which one to use? हामीले यहीँ हेऱ्यौँ भने पनि कतिवटा फेयर भ्याल्यु ग्याप छन् त, यही लेगमा मात्र 1 2 3, अरू कहाँ कहाँ छन्, 4। हामीले हेऱ्यौँ भने यही तलको मुभमेन्टमा नै चारवटा fair value gap, well the ones you can see clearly, चारवटा फेयर भ्याल्यु ग्याप छन्। Now हामीले चाहिँ नि कसरी थाहा हुन्छ त कुन फेयर भ्याल्यु ग्यापमा जान्छ भनेर? Well, the honest answer is we don't, specially यो डेली टाइम फ्रेमको हिसाबमा। फेयर भ्याल्यु ग्यापमा जान पर्छ हामीलाई थाहा छ मार्केट, बट एक्ज्याक्टली कुनमा जान्छ भन्ने हामीलाई थाहा छैन। त्यही भएर हामीले एउटा कुरा युज गरिन्छ जुन भन्छ मार्केटमा टाइम is fractal, meaning कि यति एक मिनटमा मार्केटले चाहिँ ब्रेकअप स्ट्रक्चर गरेर माथि चढ्यो भने सेम कुरा फेरि 5 मिनटमा पनि हुनेछ हैन। अनि यति 5 मिनटमा चेन्ज अफ क्यारेक्टर भएर चाहिँ डाउन ट्रेन्ड सुरु भएको छ भने, या सरी अप ट्रेन्ड सुरु भएको छ भने 15 मिनटमा पनि सेम नै हुनेछ। Meaning time is fractal. 1 मिनटको move reflects on the 5 minute, 5 मिनटको move reflects on the 15 minute, 15 मिनटको move reflects on the 1 hour. त्यसरी चाहिँ मार्केट चल्छ। So we use that to decide which fair value gap to use. Meaning यति हामीले यहाँ हेऱ्यौँ भने what can we see in the market right now? Market is on an uptrend. Fair value gap यहाँ एउटा छ लोवर साइडको लागि, र माथिको यो अनफुलफिल्ड फेयर भ्याल्यु ग्यापहरू त मैले भनिसकेको छु। या सिम्पली एक्चुली त्यहाँ त कनको रिप्ले नहोला, I think यो त कनको मेरो रिप्ले बन्छ, so I'll show you up to here. So meaning हाम्रो यहाँ फेयर भ्याल्यु ग्याप छ, बट हामीलाई एक्ज्याक्टली थाहा छैन कि यो फेयर भ्याल्यु ग्यापबाट रियाक्ट गर्छ कि गर्दैन भनेर। तर हामीलाई के थाहा, आवरलीको मुभ डेलीमा हुन्छ, डेलीको मुभ विकलीमा हुन्छ, त्यस्तै गरी 15 मिनटको 5 मिनट त्यसरी हुन्छ। मिनिङ हामीले त्यहाँ बनाएर राख्यो भने र we wait for let's say 5 मिनटमा हामीले आएर वेट गऱ्यौँ। Now you can use any time frame, आफूले ब्याक टेस्ट गरेर आफ्नो फाइन्ड आउट गर्ने हो। Now let's say मार्केटले के गर्यो, यहाँ आयो र यो आइलियो। ओके, मिनिङ हाम्रो एउटा फेयर भ्याल्यु ग्यापमा आएर स्मलर टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर दियो। मिनिङ अब चाहिँ हामीले यो ठुलो रेन्ज भन्दा पनि, किनकि यहाँ ट्याप भएर मार्केटले हाम्रो रियाक्सन दिइसक्यो, हामीले अब चाहिँ नि यो डिलिङ रेन्जमा चाहिँ फोकस गर्नु मिल्छ। मिनिङ अब यहाँ चाहिँ हाम्रो के के छ, यहाँ छ एउटा फेयर भ्याल्यु ग्याप, यो भयो हाम्रो लिक्विडिटी। मैले जुन हजुरलाई चाहिँ लास्ट लेसनमा कुरा गरिरहेको थिएँ, एभ्री लो is liquidity भनेर। What else do you have? यही रेन्जमा चाहिँ हाम्रो छ यो जोन, हाम्रो यहाँ छ अरू फेयर भ्याल्यु ग्याप, अर्डर ब्लकहरूकोमा अहिले गएन, पछि आउँछ। मिनिङ हाम्रो जुन हजुरले लिए पनि, जुन बेसिसमा हजुरले लिए पनि एन्ट्री चाहिँ नि हाम्रो दिएको थियो। डेलीको फेयर भ्याल्यु ग्यापमा आयो, 5 मिनटमा हामी झऱ्यौँ, 5 मिनटमा चेन्ज अफ क्यारेक्टर दियो। मैले 5 मिनट भनेर एउटा इक्जाम्पल मात्र दिएको, 15 मिनट 1 आवर हजुर आफैले हेरेर चाहिँ यो गर्नुपर्छ। This is just an example. न 5 मिनटमा चाहिँ हाम्रो यहाँ फेयर भ्याल्यु ग्याप थियो, let's say अहिलेको लागि यही नै लियो। God damn, hold up. Let's say 5 मिनटको यो लियो, मार्केट फर्केर फेरि 5 मिनटमा आउँदा हामी यहाँ चाहिँ नि अहिले एन्ट्री गर्थ्यौँ भने हामीले यत्तिकै अग्रेसिभ एन्ट्री हानिदिन्थ्यौँ भने चाहिँ यही फेयर भ्याल्यु ग्यापबाट रियाक्ट हुन्छ कि हुन्न थाहा नभइकन तब हाम्रो एन्ट्री हुन्थ्यो कुछ यस्तो। तर हामीले किनकि 5 मिनटमा वेट गऱ्यौँ, चेन्ज अफ क्यारेक्टर पायौँ र बल्ल एन्ट्री हान्ने कोसिस गऱ्यौँ, अब हाम्रो हुन्छ सिर्फ यत्तिको स्टप लस। Now stop लसको size matter गर्दैन, what matters is the target. Meaning के चाहिँ हामीले, किनकि हामीलाई थाहा कि यहाँ चाहिँ नि लिक्विडिटी छ, मैले भनिसकेको थिएँ हजुरलाई लास्ट लेसनमा, every high has a liquidity. त्यहाँ लिक्विडिटी छ, यहाँ लिक्विडिटी छ, यिनीहरू लिक्विडिटीहरू हामी टार्गेट गर्न मिल्छ। मिनिङ यहाँ हामीले स्टप लस राख्नु र यहाँ स्टप लस राखेर चल्थ्यौँ भने यो कतिको हुन्थ्यो यहाँ आइतकन, just 1 to 1 risk reward. But जब हामीले आफ्नो कन्फर्मेसनलाई कुर्यौँ कि किनकि मार्केट के थाहा यहाँभन्दा तलको अरू फेयर भ्याल्यु ग्याप पनि जान सक्थ्यो, we didn't know. But हामीले कन्फर्मेसनलाई कुर्यौँ, मार्केट अप ट्रेन्डमा गयो, हामीलाई थाहा छ मार्केट अप ट्रेन्डमा चलेको छ, फेरि त्यही अप ट्रेन्डभित्रको फेयर भ्याल्यु ग्यापबाट चाहिँ एन्ट्री हानेर let's say even यही हाई नै टार्गेट गरियो भने 1 to 6 risk, decent enough. But यो रिस्क रिवार्ड र एन्ट्री भन्दा पनि ठुलो कुरो के हो कि हामीलाई कन्फर्मेसन पाइयो। सो हाम्रो चाहिँ नि सेम कुरामा हामीले यति हेऱ्यौँ भने let's say हजुरहरूले 1 आवरको स्ट्रक्चर हेर्नुभएको छ, 1 आवरको स्ट्रक्चरमा हेर्नुभएको छ भने र let's say you can see 1 आवरमा चाहिँ यो फेयर भ्याल्यु ग्याप देखिएको छ, राइट? 1 आवरको यो फेयर भ्याल्यु ग्याप देखेको छ। Will go on the 15 minute. 15 मिनटमा वेल यो ट्याप भइसकेको थियो, बट हामीले वेट गर्छौँ कि मार्केट त्यहाँ जाओस्। न त्यहाँ गएर चाहिँ हाम्रो मार्केटले फेरि यहाँ के दिएको छ, अर्को फेयर भ्याल्यु ग्याप, अझै चेन्ज अफ क्यारेक्टर चाहिँ दिएको छैन। नाउ अब के भयो, हाम्रो मार्केट ब्रेक हुँदै गएको छ तल, मिनिङ यो फेयर भ्याल्यु ग्यापबाट नै एन्ट्री हान्न मिल्छ अब। So let's see. So as you see market त्यही फेयर भ्याल्यु ग्यापमा आएको छ, मार्केट त्यही फेयर भ्याल्यु ग्यापमा आएर डाउन गएको छ। Now I think मैले चाहिँ हल्का पहिलेको नै ब्रेक देखाइदिएको थिएँ, स्पेसली किनकि मैले यो चाहिँ सिआइएसडी हेरेको थिएँ, but we not talking about CISD here. Let's say even स्ट्रक्चरै हामीले हेरेको थियौँ भने पनि हाई गयो, लो गयो, फेरि let's say either high you take, अनि यहाँ आएर हाम्रो दियो के दियो, चेन्ज अफ क्यारेक्टर। मार्केटले चेन्ज अफ क्यारेक्टर दिएपछि हामीले फेयर भ्याल्यु ग्याप वेट गऱ्यौँ। Now fair value gap यहाँ हामीले यति चाहिँ नि यो स्ट्रक्चर यो डिलिङ रेन्ज हेर्ने थियो भने चाहिँ नि फेयर भ्याल्यु ग्याप यहीँ पनि धेरै नै थियो। नाउ यो तलको फेयर भ्याल्यु ग्याप मिटिगेट भइसकेको थियो, यो मिटिगेट भइसकेको थियो, meaning if it comes back it will violate it. So यहाँ चाहिँ हाम्रो दुईवटा फेयर भ्याल्यु ग्याप बाँकी थियो। यिनीहरूबाट चाहिँ हजुरले जुनबाट एन्ट्री हाने पनि राम्रो नै दिन्थ्यो, बट 15 मिनटको अब फेयर भ्याल्यु ग्याप छ त हामी फेरि 5 मिनटमा जान पायौँ। Now 5 मिनटको फेयर भ्याल्यु ग्याप यहाँ थियो, हामीले चेन्ज अफ क्यारेक्टर पायौँ, पाएनौँ। ओके, now फेरि माथिकोमा गयो, माथिकोबाट हामीले पायौँ, पायौँ।
अप ट्रेन्ड गयो हाम्रो 15 मिनटमा छोयो, सरी, 15 मिनटको फेयर भ्याल्यु ग्यापबाट हाम्रो यो रिजेक्सन दियो। मिनिङ अब हामीले इन्भर्जन अझै सिकेको छैन, इन्भर्जन फेयर भ्याल्यु ग्यापमा म आउँछु अर्को लेसनमा। बट हाम्रो यो रेन्जमा फेरि यो बेरिसको रेन्जमा के छ, यहाँ अर्को फेयर भ्याल्यु ग्याप छ। मिनिङ अब चाहिँ हामीले त्यो फेयर भ्याल्यु ग्यापबाट आनन्दले ट्रेड हान्न पाउँथ्यौँ। There you go. हैन, यो लिक्विडिटी लेभल्सहरू जुन टार्गेट गरेको भए पनि 1 to 3, 1 to 4 risk reward up to you, हजुरले चुज गरेकोमा। तर हामीले चाहिँ यसमा के गर्यौँ भने नि आवरलीदेखि लिएर 15 मिनटमा गएर पनि 15 मिनटमा कन्फर्मेसन हेरेर नि फेरि 5 मिनटको फेयर भ्याल्यु ग्याप युज गरेर त्यत्रो कन्फर्मेसनहरू पछि बल्ल चाहिँ एन्ट्री हानेर फेयर भ्याल्यु ग्यापबाटै चाहिँ नि यसरी ट्रेड हुन्छ। एन्ड फेयर भ्याल्यु ग्यापको बारेमा यति छ। I'll catch you in the next lesson, which will be about order blocks. Bye.